बर्थडे होइन के भन्ने? Flight. Hello everyone, welcome back to my channel. It's me Kusum Gurung. आज पनि फेरि न्यू भ्लग लिएर आइसकेको छु हो। हजुरहरू सन्चै हुनुहुन्छ होला, म पनि बिस्तारै सन्चो हुँदैछु। हेर्नुहोस् ल या, अब यत्रो घिन लाग्दा कस्तो डर लाग्दो देखिरहेको, त्यही भएर मैले कोठाभित्रबाट भ्लग सुरु गरिरहेको छु। हामी चाहिँ आज यहाँ अब फुपूकोमा आएको छु आज म, किन भन्दा ठुलो बाबाको छोरो कान्छो छोरो चाहिँ भोलि उता बाहिर जाँदैछ नि त, त्यसको भोलिको फ्लाइट छ। अनि आज शनिबार, त्यही भएर अनि भोलि बिहानैको फ्लाइट छ, हामी आउन पाउन्न, त्यही भएर आज सबैजना यहाँ भेला हुन। किन हाँस्या बर हाँसेको?
अब
यो कालोलाई हो। अनि त्यही भएर चाहिँ हामी यहाँ आएको। बाबु र म चाहिँ बिहानै आइसक्यो। यहाँ चाहिँ पाक्दैछ खानाहरू, दिउँसो सबैजना आउनुहुन्छ।
अलिकति ऊ हाल्नु। गोलभेडा सबै हाल्यो।
भोलि बिहान चाहिँ अब 4 बजी जानुपर्छ नि त।
गोलभेडा हालेको छैन।
छ्याकेको डल्लो।
बजे त चल्यो।
साथीहरू, हाम्रो चाहिँ यहाँ खानाहरू रेडी भइसक्यो। यो छ प्यारेन्टको, अनि यहाँ छ के भन्छ पापड र प्राउन, अनि यहाँ छ चिकन, यो भयो अचार, यो भयो तामाको झोल हो यो, अनि यहाँ छ साग। होइन, उता दिदीहरू कोही पनि आउनु भएको छैन। अनि मेरो छोरोलाई चाहिँ भोक लागेर, त्यही भएर म उसको लागि चाहिँ खाना रेडी गर्दै।
भाउजूलाई नि भने
कस्तो छ
हामीलाई भोज पाउने होइन, हामी खानलाई हामी पकाउनु पर्ने हो।
खाना रेडी गरिदिँदैछु आगमनको लागि चाहिँ। यसलाई सानो कुकरमा बसाल्दै।
तिम्रो कान्छा कहाँ हो? अब मान्छेहरू कहाँ हो? हामीले पकाउनु, सोनीले पकाएर गएको। फोन गरे होइन, कहाँ छ हो?
रिसाइरह मेरो छोरोले।
के भन्छ कुमारी आएको।
आगमन चिकन खाने नखाने? नखाने।
उसले कहाँबाट पाउने हो र हामीलाई?
पापड खान्छ नि। कत्रो अग्लो देखेको खाना। यसको खाना केही छैन यहाँ।
भाइले खायो होला खाना।
साग, माम, यो पापड भयो। अब दाल राखिदिन्छु अनि यति हो सादा। सबैजना आफ्नो पारामा छ यता। कोही भुइँ गरी, कोही खाटमा बसेर। सानो खुट्टा के गरी बस्यो आगमन? खुट्टा सिधा गर। फुपू यता बनाउँदैछ। अझै दिदी दाई भाइहरू आउनै बाँकी छ। हामी चाहिँ खाइवरी बसिरहेको छौँ। अब केक लिन जाने अब एकछिनमा। भेना साहब दिदी साहब भर्खर आइसकेर खाइरहनु भएको। बुढाहरू यहाँ खाना खाने टाइम भइसक्यो। ज्वाइँ
चना हालिदिउँ।
तामा नखाने, तामा नखाने। तपाईँलाई मन पर्थ्यो त तामाको झोल? एकचोटि एउटा बाइट खाइदिनु न भेना, अचार बाइट खाइदिनु न।
एक बाइट।
नमान्ने कस्तो राम्रो देख्यो हेर न यहाँ है क्यामेरामा भेनालाई।
मान्छे राम्रै छ नि।
साथीहरू, हामी चाहिँ अहिले केक लिन जानु लागेको। केक भाइ चाहिँ आएको छैन, अब एकछिनपछि आउँछ भाइ। अनि त्यो ब्ल्याक फोर कति दिनको उनीहरू बासी त छैन होला नि। केक लिन आएको यस्तै। हे भगवान्, होइन हामीलाई चाहिँ अब सेफ जर्नी लेखिदिन लगाएको, त्यहाँ चाहिँ हेर्न पाएन, यहाँ हेर न गाई चाहिँ। आम्मामामा, कस्तो राम्रो स्पेलिङ लेखेको,
एकदम
ह्यान्डराइटिङ। Have a set के जोनी रे, जोनी नाम लेख्दै होला क्या तल चाहिँ।
के को जोनी, को हो र जोनी?
के लेख्दै के भगवान्, यति लेख्न पनि नआएको त्यो। छोड्यो अब।
कस्तो मान्छे हो, छ्या, एउटा गतिलो लेख्न नजाने। हेर बेनाको मुख। के गरेको थियो? कृष्ण अष्टमीमा त पुरै हनुमान पो बनेर बस्नुभएछ त।
बिहानको 4 बजे।
7 बजे, 7 बजे।
त्यही भएर काट्दै अहिले।
लौ न, लौ, काटो। लौ न, के हो न? के भन्नुपर्छ? ह्याप्पी बर्थडे होइन, के भन्ने? Flight, have a safe flight. हेर, रात परिसक्यो, छिटो हिँड्नु ल। आगोमा ढिला हुन्छ अहिले, छिटो हिँड्नु। मलेसिया। बाटो भनिदेऊ।
बाटो अब लेफ्ट हो।
आगोमाले खुब जानेको। साथीहरू, अब हामी चाहिँ सुत्न लागेको, अनि उताबाट आएर अनि अलिक फ्रेस मुखसुख धुने, लुगासुगा चेन्ज गरेर, सानो के गरेको भने सुत्न नआएर। अनि मेरो चाहिँ यहाँ औषधि लगाएको छु, म पनि सुत्न लागेको। बाबा आउन प्लिज, छिटो आउनु। आऊ छिटो ल। आजको भिडियो यहीँ अन्त्य गर्न चाहन्छु। अब चाहिँ हामी गुड नाइट भन्दै आजको यो भ्लग चाहिँ यहीँ एन्ड गरिदिन्छु। Good night, bye bye. अर्को भिडियोमा भेट्ने बाचाका साथ अहिले यो भिडियो चाहिँ बन्द गरिदिन्छु, एन्ड गरिदिन्छु यहीँ। अब एयरपोर्टतिर गएको क्लिप चाहिँ भोलि उनीहरू जान्छ होला, अनि पाएसम्म मिलेसम्म राख्छु, किनकि म त जान सकिनँ नि त। अनि मेरो त बाबुको स्कुल छ, हुन्छ, अनि उता गएर फेरि आएँ, यता आउन मलाई अलिकति झन्झटिलो हुने भएर म चाहिँ आज नै बिदाबादी गरेर आइसकेँ। ऊ चाहिँ मेरो कजन ब्रदर हो कि। अनि त्यही हो साथीहरू, यस्तै हो। आजको मेरो शनिबार पनि यसरी नै गयो, होइन। बिस्तारै मेरो यो घाउ पनि उ गर्दैछ। बिहान चाहिँ त्यहाँ त्यो कालो उ थियो नि त, के भन्छ त्यसलाई, त्यो उक्क्यो क्या माथिको भाग चाहिँ। अनि यहाँ अलि अर्को रातो रातो टाइपको छ, अनि त्यसमा चाहिँ मैले हल्का औषधि लगाइदिएको छु। 2-3 दिनमा सन्चो हुन्छ होला। ल, अब चाहिँ आजको भ्लग चाहिँ यहीँ एन्ड गरिदिन्छु।